Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार मन्त्रीपरिषद हेरफेर गर्ने जनाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार साँझ बसेको मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री ओलीले बुधबार मन्त्रीपरिषद हेरफेर गर्ने तयारीमा आफू रहेको सुनाउँदै कुनै सार्वजनिक कार्यक्रम नराख्न मन्त्रीहरूलाई निर्देशन दिएका हुन्। बैठकमा प्रधानमन्त्री ओलीले मन्त्रीपरिषदका केही सदस्यहरूको जिम्मेवारी हेरफेर हुने र केहीले बिदा लिनुपर्ने अवस्था आउने बताएका थिए। तर बिदा हुनेले असक्षम भएको ठान्ने नहुने पनि ओलीले बताएका छन्। कसैको जिम्मेवारी हेरफेर हुन सक्दैन, कोही कायमै रहन पनि सक्नुहुन्छ। प्रधानमन्त्रीलाई उद्धृत गर्दै बैठकमा सहभागी एक मन्त्रीले भने, कसैले बिदा लिनुपर्ने पनि हुन सक्छ, बिदा हुनेहरूलाई अन्यथा नलिन आग्रह गर्छु, असक्षम भएर हटाउन लागेको होइन। प्रधानमन्त्री ओलीले पार्टीमा सबैलाई पालो पुर्याउन पनि मन्त्रीपरिषद हेरफेर गर्नु परेको बताएका छन्। यहाँ पालो पनि पुर्याउनु पर्नेछ, त्यसकारण तपाईहरूमध्ये कसैले छोड्नुपर्ने हुन सक्छ। प्रधानमन्त्रीलाई उद्धृत गर्दै ती मन्त्रीले भने, म त्यसका लागि बुधबार आग्रह गर्न सक्छु, तयार रहनुहोला। कुनै पनि मन्त्रीको नाम नतोकिकन अहिलेसम्म गरेको काम र सहयोगका लागि धन्यवाद समेत दिएका प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई बुधबार कुनै पनि सार्वजनिक कार्यक्रम नराख्न र कतै नजान पनि आग्रह गरे। म भोलि नै मन्त्री परिषद पुनर्गठन तयारी गर्दैछु, स्रोतले भने। कोहीले नयाँ जिम्मेवारी पाउनुहुनेछ, केहीले बिदा लिनुहुन्छ। बैठकमा उनले को को हट्ने, को को दोहोरिने र को को थपिने भन्नेबारे भने केही जानकारी गराएनन्। ओलीको बुधबार नै मन्त्री परिषद पुनर्गठन र शपथ गराउने योजना बनाएको स्रोतको दावी छ। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्रीले मन्त्री परिषद केही परिवर्तन गर्ने सङ्केत गरेको जानकारी दिए। प्रधानमन्त्री नै मन्त्री परिषद परिवर्तन हुने केही सङ्केत गर्नुभयो। भर्सक बुधबार सार्वजनिक कार्यक्रम नराख्नु भन्नुभएको छ, बास्कोटाले भने। उहाँले केही सङ्केत गर्नुभएको भएकोले बुधबार केही परिवर्तन हुने अपेक्षा छ। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले बुधबार बिहान 9 बजे पार्टी सचिवालय बैठक पनि बोलाएका छन्। सचिवालयको आइतबारको बैठकले मन्त्रीपरिषद पुनर्गठन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई सैद्धान्तिक सहमति दिएको थियो। यसैबीच नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीको भएको भन्दै यस विषयमा उनलाई नजोड्न आग्रह गरेको छ। मन्त्री फेरबदल प्रधानमन्त्री केपी शर्मा ओलीकै क्षेत्राधिकारको विषय रहेको भन्नेमा अध्यक्ष प्रचण्डले बारम्बार जोड दिइरहनु भएको तथ्य सबैमा विदितै छ। दाहालको सचिवालयबाट मंगलबार जारी विज्ञप्तिमा भनिएको छ। बुधबार केही मन्त्रीहरूलाई फेर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा रहेको छ। मंगलबार बसेको बैठकमा प्रधानमन्त्री ओलीले मन्त्री परिषदमा सामान्य परिवर्तन गर्न सक्ने सङ्केत गरेका थिए। मन्त्री परिषदको यो अवधिसम्म जति काम भयो ठिकै भयो, भोलि आउनेले पनि राम्रै काम गर्लान्, बैठकमा प्रधानमन्त्रीले गरेको सम्बोधनको उद्धृत गर्दै एक मन्त्रीले भने, बुधबार तपाईहरूले सार्वजनिक कार्यक्रम नराख्नुहोला, उपत्यका छाडेर धेरै टाढा पनि नजानुहोला। प्रधानमन्त्री ओलीले आफूले सोचविचार गरेरै केही निर्णय गर्न लागेको बताएका छन्। मैले केही सोचिरहेको छु, भोलि केही न केही निर्णय लिन्छु होला। सहकार्यका लागि तपाईहरू सबैलाई धन्यवाद, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। फेरि पनि सहकार्य हुने नै छ, चित्त नदुखाउनुहोला। बैठकमा विदेशमा रहेका दुवै उप प्रधानमन्त्री र शिक्षा मन्त्री सहित केही मन्त्रीहरू अनुपस्थित थिए। बुधबारे मन्त्री परिषदबाट बाहिरिने सूचीमा रहेका उद्योग मन्त्री मातृका यादव र कृषि मन्त्री चक्रपाणी खनाल बैठकमा नआएको मन्त्री परिषद स्रोतको भनाइ छ। यस्तै अर्थमन्त्री युवराज खतिवडा र भूमि व्यवस्थापन मन्त्री पद्म अर्याल पनि मंगलबारको बैठकमा उपस्थित थिएनन्। प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफू निकटका केही मन्त्री तथा नेताहरूको परामर्शमा मन्त्री परिषद हेरफेर गर्ने निर्णय गरेका हुन्। मन्त्रीबाट कसलाई हटाउने र राख्ने भन्ने विषयमा दुई अध्यक्षबीच लामो समयदेखि छलफल चलिरहेको थियो। ओलीले आफ्नो भावना अनुसार काम गर्न नसकेका र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको कार्य सम्पादन मूल्याङ्कन अनुसार रेड जोनमा रहेका केही मन्त्रीलाई हटाउने सङ्केत गरिसकेका छन्। मन्त्रीहरूको हेरफेर जिम्मेवारीका विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले बुधबार बिहान नेकपा सचिवालय बैठक पनि बोलाएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार 5 देखि 10 जनासम्म मन्त्री परिवर्तन हुन सक्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई आफूले मन्त्रीपरिषद पुनर्गठन गर्न लागेको जानकारी दिएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषदको बैठकमा मन्त्रीपरिषद पुनर्गठन गर्न लागेको जानकारी दिँदै बुधबार काठमाडौँ उपत्यकाभन्दा बाहिर कार्यक्रम नबनाउन पनि निर्देशन दिएका थिए।
कोही पर्नुहोला, कोही नपर्नुहोला, भोलि म मन्त्री परिषद हेरफेर गर्दैछु, प्रधानमन्त्रीले बैठकमा भनेको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने, अहिलेसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद। भोलि तपाईहरू कसैले औपचारिक कार्यक्रम नराख्नुहोला। बैठकमा को को मन्त्री रहने, को को हट्ने भन्ने बारे भने प्रधानमन्त्री ओलीले कुनै जानकारी नदिएको ती मन्त्रीले बताए। प्रधानमन्त्रीले सम्भवतः बुधबार मन्त्री परिषद हेरफेर गर्नेछन्। प्रधानमन्त्री ओलीले मंगलबारको मन्त्री परिषद बैठकमा मन्त्री परिषद हेरफेर गर्ने जानकारी दिए पनि यस विषयमा प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच समझदारी हुन बाँकी छ। मंगलबार प्रचण्डसँग भेट गरेका नेकपाका एक स्थायी कमिटी सदस्यका अनुसार ओली र प्रचण्डबीच मन्त्री परिषद हेरफेरको अन्तिम सहमति हुन बाँकी छ। सोमबारको भेटमा ओली र प्रचण्डबीच बुधबार बिहान बसेर मन्त्री परिषद हेरफेरको विषयमा थप छलफल गर्न सहमति भएको थियो। तर मंगलबार नै प्रधानमन्त्रीले बुधबार मन्त्रीमण्डल हेरफेर गर्ने जानकारी मन्त्रीहरूलाई दिएका छन्। केही मन्त्री राख्ने वा हटाउने विषयमा ओली र प्रचण्डबीच मतभेद थियो। त्यसैबीच नेकपाले बुधबार बिहान सचिवालय बैठक बोलाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई कार्यकारी अध्यक्ष बनाउनु पर्ने प्रस्ताव अर्का अध्यक्ष केपी शर्मा ओली समक्ष राखेका छन्। तर प्रधानमन्त्री एवं अध्यक्ष ओलीले सहमति नजनाएपछि मन्त्री परिषद विस्तार र सभामुख समेत टुङ्गो लाग्न सकेको छैन। सकेसम्म सोमबार नभए मंगलबार मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री ओलीको तयारी थियो। त्यसैका पूर्व तयारी स्वरूप अध्यक्षद्वय ओली र प्रचण्डबीच सोमबार साँझ भेटवार्ता पनि भयो, तर सहमति जुट्न सकेन। स्रोतका अनुसार अध्यक्ष प्रचण्डले ठूलो सङ्ख्यामा मन्त्रीहरू हेरफेर गरेर मन्त्री परिषद पुनर्गठन भएको सन्देश दिनुपर्ने मत राखेका थिए। 3-4 जना मात्रै फेर्ने हो भने सरकारको काम अब प्रभावकारी हुन्छ भन्ने सन्देश जाँदैन, उनी निकटका एक नेता भन्छन्। तर प्रधानमन्त्री ओलीले एकैपटक धेरै मन्त्री हटाउने सङ्केत गरेनन्। पूर्व माओवादीबाट उद्योग मन्त्री मातृका यादव र कृषि मन्त्री चक्रपाणी खनाल हट्ने पक्का जस्तै छ। पूर्व एमालेबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापालाई हटाउने पक्का छ। सँगै मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, श्रम मन्त्री गोकर्ण विष्ट, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, खानेपानी मन्त्री बीना मगर र युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माको सन्दर्भमा टुङ्गो लागि नसकेको एक नेताले बताए। मन्त्री हेरफेरको ठोस सहमति नभएपछि प्रचण्डले कार्यकारी अध्यक्ष र सभामुखको विषयमा प्रवेश गराएका थिए। स्रोतका अनुसार प्रचण्डले आफूलाई कार्यकारी अध्यक्ष दिनुपर्ने माग राखेका थिए, तर ओलीले हुन्छ भनेका छैनन्। तत्कालीन एमाले र माओवादीबीच भएको पार्टी एकता गर्दा ओली र प्रचण्डबीच प्रधानमन्त्रीमा आलोपालो गर्ने सहमति भएको थियो। सुरुमा आलोपालो प्रधानमन्त्रीमा जोड दिएका प्रचण्डले पछिल्लो समय भने आफूलाई पार्टीको जिम्मेवारी दिएर ओलीले 5 वर्ष सरकार चलाउँदा मान्य हुने मत राख्दै आएका छन्। तर प्रधानमन्त्री ओली त्यसमा पनि सहमत देखिएका छैनन्। ओली निकट नेताहरूले पनि अहिले पनि ओली र प्रचण्ड दुवै कार्यकारी अध्यक्ष भएको तर्क गर्छन्। दुई नेता सघन छलफलमै हुनुहुन्छ, बाहिर आएको जस्तो असमझदारी भएको छैन, एक नेताले भने। दुई अध्यक्षबीच सभामुख कसलाई बनाउने भन्ने पनि छलफल भएको थियो। प्रचण्डले पूर्व समझदारी अनुसार सभामुख पूर्व माओवादीबाट हुनुपर्ने धारणा राखेका थिए। तर प्रधानमन्त्री एवं अर्का अध्यक्ष ओली भने पूर्व सभामुख एवं नेकपा संसदीय दलका उपनेता सुवास नेवाङलाई फेरि सभामुख बनाउने अडानमा छन्। प्रधानमन्त्रीले नेवाङलाई सभामुख बनाउनुपर्छ, उहाँले पनि व्यवस्थापन गर्नु छ भन्नुभएको छ, स्रोतले भन्यो। प्रचण्डले उहाँको पनि व्यवस्थापन गरौँला, तर सभामुख चाहिँ पूर्व समझदारी अनुसार होस् भन्नुभएको छ। सभामुखमा पूर्व माओवादीबाट देव गुरुङ, अग्नि सापकोटा र पम्फा भूषालको दाबी छ भने पूर्व सभामुख ओन्सरी घरती मगरलाई पनि स्वाभाविक दाबीदारका रूपमा हेरिएको छ। मन्त्री परिषद पुनर्गठन, कार्यकारी अध्यक्ष र सभामुखबारे सहमति हुन नसकेपछि प्रचण्ड फेरि छलफल गरौँला भनेर बालुवाटारबाट निस्किएका थिए। दुई नेताबीच मंगलबार भेट हुने सम्भावना निकै कम छ, किनकि बिहान आइतबार दिवंगत छोरा प्रकाश दाहालको स्मृति कार्यक्रममा सहभागी भएर उनी दिउँसो नवलपरासीतिर लागेका छन्। साँझ भेट हुने सम्भावना कम छ। प्रचण्ड निकट एक नेता भन्छन्, भोलि उहाँहरूबीच कुराकानी भयो र सहमति जुट्यो भने मन्त्री परिषद पुनर्गठन हुन सक्छ, नभए केही दिन लम्बिन सक्छ।